Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल जेठ 8 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भारतका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री सुशील कोइराला उपस्थित हुने, सार्वजनिक सुनवाई समितिद्वारा प्रस्तावित न्यायाधीशहरूको सुनवाई गर्ने शीर्षकका समाचारका साथै एमाले महाधिवेशन नजिकिँदै गर्दा दुई समूहका छुट्टा छुट्टै कार्यालय स्थापना गरी आफ्ना गुटगत भेला सुरु गरे शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मोदीको शपथमा कोइराला जाने शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री सुशील कोइराला भारतीय जनता पार्टी भाजपाका नेता नरेन्द्र मोदीले आगामी सोमबार प्रधानमन्त्रीका रूपमा शपथ लिने विशेष समारोहमा सहभागी हुने भएका छन्। भाजपा नेता मोदीले नयाँ दिल्लीमा आयोजना हुने विशेष समारोहमा विशिष्ट पाहुनाका रूपमा सहभागी हुन निमन्त्रणा पठाएपछि कोइराला त्यसतर्फ जाने मनस्थिति बनाएका हुन्। प्रधानमन्त्रीज्यू विशेष शपथ समारोहमा सहभागी हुन भारत जाने निर्णय भइसकेको छैन, तर उहाँको मानसिकता सहभागी हुन जाने देखिन्छ, परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले बुधबार नागरिकसँग भने। सोही पत्रिकाले न्यायाधीश सुनवाई शुक्रबार पार्टीको कार्यकारी पदमा नबस्ने माओवादी नेता भट्टराईको भनाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुनवाई समितिद्वारा लिखित विवरण माग शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संसदीय सुनवाई विशेष समितिले न्याय परिषदद्वारा प्रस्तावित सर्वोच्च अदालतका 8 अस्थायी न्यायाधीशको सुनवाई प्रक्रिया अगाडि बढाउने भएको छ। सिंहदरबार स्थित समितिको कक्षमा बुधबार बिहान सम्पन्न विशेष समितिको बैठकले प्रस्तावित न्यायाधीशहरूको लिखित विवरण माग गर्दै संसदीय सुनवाई प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। त्यसका लागि आगामी शुक्रबार प्रस्तावित न्यायाधीशलाई समितिले बोलाएको छ। केही दिनदेखि विवाद रहँदै आएको न्याय परिषदलाई पठाउने पत्र लगायतका विषयमा दलहरूबीच सहमति भएपछि प्रस्तावित न्यायाधीशहरूलाई सुनवाईका लागि बोलाउने निर्णय गरिएको हो। आउँदो शुक्रबार प्रस्तावित न्यायाधीशहरूलाई बोलाउने निर्णय भयो। समितिका अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्य कुलबहादुर गुरुङले बताउनुभयो। अदालतकै कर्मचारीद्वारा आलोचना शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, न्यायाधीश नियुक्तिमा चलखेल भएको भन्दै न्यायपालिकामा कार्यरत कर्मचारीहरूले आफ्नै नेतृत्वको चर्को आलोचना गरेका छन्। उहाँहरूले सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीशहरूलाई अनुमोदन नगर्न पनि आग्रह गरेका छन्। कार्यालय समय सकाउनुभन्दा एक घण्टा अघि कार्यालय पोसाकमै सिंहदरबार स्थित संसदीय सुनवाई समितिको कार्यकक्षमा बुधबार दिउँसो पुगेका न्यायपालिकाका कर्मचारीहरूले प्रस्तावित न्यायाधीशहरूले सर्वोच्च अदालतमा नियुक्ति पाए न्यायिक स्वतन्त्रता र निष्पक्षतामा खतरा पर्ने दावी समेत गरेका छन्। लु चल्यो पश्चिममा जनजीवन प्रभावित शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, बढ्दो गर्मीसँगै तातो हावा लु चल्न थालेपछि पश्चिम तराईका कैलाली र कञ्चनपुरको जनजीवन प्रभावित हुन थालेको छ। प्रचण्ड गर्मीसँगै दिउँसो चल्ने तातो हावाले घर बाहिर निस्कन गाह्रो हुन थालेको छ। लुले गर्मी बढाएको हो, जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालय अत्तरियाका प्राविधिक सुमन भट्टराईले भने। उनका अनुसार यस वर्ष सबैभन्दा बढी मंगलबार यस क्षेत्रको अधिकतम तापक्रम 41.6 डिग्री पुगेको थियो। विगतमा जेठ तेस्रो साता अधिकतम तापक्रम 40 डिग्री नाग्थ्यो। उनले भने यस वर्ष पहिलो सातामै 41 सम्म पुगिसक्यो। कार्यालयका अनुसार 5 वर्ष यता सबैभन्दा बढी 31 जेठ 2069 मा अधिकतम तापक्रम 44.2 डिग्री सेल्सियस पुगेको थियो। कैलाली र कञ्चनपुरमा जेठ मध्यदेखि अन्तिमसम्म गर्मी बढ्ने गरेको भट्टराईले बताए। जलवायु परिवर्तनको असरका कारण विगतको तुलनामा तापक्रम बढेको उनले बताए। गर्मीका कारण बालबालिकालाई विद्यालय जान निकै समस्या भएको छ। अधिकांश विद्यालयमा टिनको छाना तातेपछि भित्रै पस्न नसकिने अवस्था हुन्छ। सोही पत्रिकाले सेलेना नेपालमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पिए र भान्सेको तलब सिडिओको खल्तीमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, देशभरका प्रमुख जिल्ला अधिकारी सिडिओलाई सरकारले निजी सहयोगी पिए र भान्सेको सुविधा दिएको छ, तर अधिकांश सिडिओले कागजी रूपमा मात्र पिए र भान्से राखेर मासिक 28,000 आफ्नो खल्तीमा हाल्ने गरेको गृह मन्त्रालय स्रोतले बताएको छ। 75 जिल्लाका सिडिओको पिए र भान्सेको लागि राज्य कोषबाट वार्षिक 2 करोड 52 लाख रुपैयाँ खर्च हुन्छ। पिएको तलब खरिदर सरह झन्डै 16,000 हुन्छ भने भान्सेको तलब कार्यालय सहयोगी सरह झन्डै 12,000 हुन्छ। अधिकांश सिडिओले पिए र भान्से नै नराखी उनीहरूको तलब आफै हस्ते गरी लिने गरेको उजुरी गृह मन्त्रालयमा परेका छन्। मन्त्रालय स्रोतका अनुसार सिडिओहरूले छुट्टै सुविधा नदिई जिल्ला प्रशासन कार्यालयकै कुनै एक कार्यालय सहयोगीलाई आफ्नो भान्से बनाउने गरेका छन्। जिल्ला प्रशासन कार्यालयमा 3देखि 5 जनासम्म कार्यालय सहयोगी रहन्छन्।
राप्रपा अध्यक्ष थापालाई हटाउन राप्रपामा चलखेल शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राप्रपाका अध्यक्ष सूर्यबहादुर थापाले विभाग प्रमुख मनोनयन गरेका 7 जना संयोजकले असन्तुष्टि जनाई राजीनामा दिएका छन्। थापालाई अध्यक्षबाट हटाउने चलखेल अन्तर्गत यो कार्य भएको स्रोतले जनाएको छ। उनीहरूले दिएको राजीनामामा पत्रमा पार्टी एकीकरण हुँदा 4 जना वरिष्ठ नेतालाई पालै पालो अध्यक्षता गर्न दिने र पार्टीको जुनसुकै निर्णय गर्दा चारैजनाको सहमति हुनुपर्ने भनिए पनि त्यसो नभएकोमा असन्तुष्टि जनाइएको छ। महामन्त्री विक्रम पाण्डे सहितका 7 जना सदस्यले विभागीय जिम्मेवारीमा बस्न अस्वीकार गरेका छन्। पाण्डे सहितका 7 जनाले संयुक्त विज्ञप्ति जारी गरेर अध्यक्ष थापाद्वारा वैशाख 31 मा गरिएको मनोनयनप्रति असन्तुष्टि जनाएका छन्। सोही पत्रिकाले युटिएललाई ग्राहकले रुचाएनन्, गर्मीका कारण युवतीको मृत्यु, बोक्सीको आरोपमा महिलामाथि आक्रमण शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल र ओलीका छुट्टा छुट्टै सम्पर्क कार्यालय शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एमालेको नौं महाधिवेशन 1.5 महिना नजिक हुँदा अध्यक्षको दावी गरिरहेका वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी ओली पक्षले आफूलाई सुदृढ बनाउन क्रियाशीलता बनाएका छन्। दुवै पक्षले नयाँ बानेश्वरमा अलग अलग सम्पर्क कार्यालय खोलेर गुटको कार्यक्रम सञ्चालन गरिरहेका छन्। नेपाललाई अध्यक्ष बनाउन चाहने पक्षले नयाँ बानेश्वरबाट शङ्खमूल जाने बाटोमा सम्पर्क कार्यालय खोलेको छ। कार्यालयको संयोजन युवा नेता योगेश भट्टराईले गर्ने गरेका छन्। कार्यालय सञ्चालन राजेन्द्र राई, यादव शर्मा, मोहन गौतमले गरेका छन्। नेपालका स्वकीय सचिव मोहन गौतम चाहिँ शङ्खमूल मार्गमा सम्पर्क कार्यालय नभई सहकारीको कार्यालय खुलेको बताए। बिजुली बजार स्थित किष्ट ब्याङ्कको पुरानो कार्यालय नजिक रहेको नेपालका भाइ सरोजको कन्सल्ट्यान्सी कार्यालय पनि सो पक्षको अर्को कार्यालय बनेको छ। नेता घनश्याम भूषाल नेतृत्वको शङ्करदेव क्याम्पस अगाडिको सेन्टरमा पनि सो पक्षका नेता कार्यकर्ता पुग्ने गरेका छन्। ओली पक्षले भने नयाँ बानेश्वरको अल्खाबिटा कम्प्लेक्ससँग जोडिएको घरमा सम्पर्क कार्यालय खोलेको छ। यसको संयोजन युवा नेता राजन भट्टराईले गरेका छन्। कार्यालय सचिव कल्याण रोका छन्। ओली पक्षले मदन भण्डारी फाउन्डेसनको कार्यालय गौशाला र बुद्धनगर स्थित क्याम्पसलाई पनि प्रयोग गर्ने गरेको छ। सोही पत्रिकाले कोइरालालाई मोदीको शपथमा जान दबाव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.